कुमुदिनी परिवारको आयोजनामा आजदेखि 17औं कालेबुङ हाल्फ म्याराथान अनि एथलेटिक मिट शुरु भएको छ।
विशेष गरेर हामी कुमुदिनी परिवारले अर्गनाइज गर्दै आएको यो हाम्रो 17 वर्ष भयो। एक्चुअलीमा यो 20 वर्ष हुनुपर्ने, तर बिचमा केही कारणले गर्दाखेरि हामीले 3वटा इभेन्ट गर्न सकेनौँ। कुमुदिनी परिवारले यो कालेबुङ हाल्फ म्याराथान अर्गनाइज गरेको यो 17 वर्ष हो। अनि त्यस सँगसँगै आज तपाईँहरूले देख्नुहुँदैछ ग्राउन्डमा हामीले कतिवटा एथलेटिक मिटको हामीले हिट्सहरू गरिरहेछौँ है। विशेष गरेर हामी के जनाउन चाहन्छौँ भनेदेखि हामीले गर्दै आएको यो म्याराथनमा प्राय गर्ल्सको पार्टिसिपेसन योपालि एकदमै राम्रो भएको छ। 11वटा स्कुलले हामीलाई उहाँहरूको पार्टिसिपेसन दिनुभएको छ। अनि केटाहरूमा केटा बोइज स्कुलको हाम्रोमा 14वटा, जस्तो म्याराथन हाफ म्याराथन कुद्नेहरूमा 14वटा स्कुल छ। यसमा म के उल्लेख गर्न चाहन्छु भने विशेष गरेर हाम्रो यो कालिम्पोङ क्षेत्रको वरिपरि भएको स्कुल्सहरू बाहेक योपालि हामीले एउटा राम्रो स्कुललाई पनि पाएका छौँ। हाम्रो Rambi high school higher secondary स्कुलबाट पनि उहाँहरूले पार्टिसिपेसन दिनुभएको छ हामीलाई है। अनि यही 26वटा स्कुल लिएर हामीले हाफ म्याराथन गर्दैछौँ। अनि आजको यो हिट हो, भोलि हाम्रो फाइनलहरू हुनेछ। अनि हाफ म्याराथन हाम्रो विशेष गरेर केटाहरूको डम्बर चोकदेखि स्टार्ट हुन्छ। प्राय यो 21 किलोमिटरको दूरी छ। डम्बर चोकबाट हुँदै डाक्टर ग्राम्स होम्सको एरियाहरू भएर पर 21 माइल फाटकहरू हुँदै हामी यहाँ मेला ग्राउन्डमा नै यसको फिनिसिङ हुन्छ। केटीहरूको स्टार्टिङ पोइन्ट चाहिँ हामीले डाक्टर ग्राम्स होम्सको गेटमा राखेका छौँ। त्यहाँबाट उहाँ केटीहरू त्यताबाट कुद्दै आउँछ है। र विशेष गरेर हाफ म्याराथन हामीले गरेको सकेपछि हाम्रो यो मेलाटारमा हाम्रो विशेष गरेर 6वटा इभेन्टमा हाम्रो यो एथलेटिक मिट हुँदैछ। जस्तै 100 मिटर्समा तपाईँको केटा अनि केटीको वर्गमा 200 मिटर्स भयो, 400 मिटर्स अनि 110 हर्डल्स अनि तपाईँको 100 into 4 relay race inter school, सबै इन्टर स्कुल हो। अनि सँगसँगै 1500 मिटर्स चाहिँ हामीले ओपन राखिदिएको छौँ। त्यो चाहिँ कस्तो हो भने केटाहरू जो पनि आएर त्यसमा कुद्नु सक्छन् अनि केटीहरूको पनि बेग्लै हुन्छ, त्यसमा हामी सबैलाई कुदाउँछौँ। यसपालिको यो अर्गनाइज गर्दाखेरि हामीलाई धेरै गाह्रो परिरहेको थियो र पनि हाम्रो कतिजना शुभचिन्तकहरू हुनुहुन्छ, कुमुदिनी परिवारलाई माया गर्ने हाम्रो कुमुदिनी होम्सकै कति सदस्यहरू हुनुहुन्छ अनि कुमुदिनी होम्स बाहेक अरू पनि शुभचिन्तकहरू हाम्रो छन्। उहाँहरूले हामीलाई धेरै सघाउ पुऱ्याइराख्नु भएको छ। उहाँहरूलाई हामी विशेष गरेर यो मिडियाको तर्फबाट हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ। अनि यो अर्गनाइज गरेको है कालिम्पोङको जनताले सधैँ आशा राख्छन् भन्ने कुरो है, उहाँले एक्सपेक्ट गरिरहेको हुन्छ कुमुदिनी परिवारले कहिले इभेन्ट गर्छौ भनेर। अनि हामीलाई यो कालिम्पोङको सम्पूर्ण जनताले पनि हामीलाई सहायता पुर्याइराख्नु भएको छ है। जस्तै ड्राइभर एसोसिएसन भयो है, तपाईँको मेन रोडको जो ड्राइभरहरू हुनुहुन्छ भाइहरू है, उहाँहरूले हामीलाई धेरै धेरै सहयोग गर्नुभएको छ। योपालि उहाँहरू भलिन्टियर्स भएर उहाँहरूको ड्रेसमा यहाँनिर बस्नुहुन्छ। युनाइटेड भेटरेन्स क्लबको हाम्रो साथीहरू हुनुहुन्छ, भाइहरू, उहाँहरूले पनि हामीलाई हेल्प गरिराख्नु भएको छ। विभिन्न स्कुलबाट जहाँबाट पनि हामीले हेर्दैछौँ माने क्रिस्चियन बाइकर्स एसोसिएसनहरू उहाँहरू पनि आउनुभएको छ, साइक्लिस्ट एसोसिएसनहरू उहाँहरूले पनि हामीलाई सहायता गरिराख्नु भएको छ है। अनि जति पनि तपाईँको सरकारी तपाईँको कार्यालयहरू हुन्छ, उहाँबाट पनि हामीले धेरै सहायताहरू पाइरहेका छौँ। जस्तै हस्पिटल्सबाट है हामीलाई एम्बुलेन्स प्रदान गर्नुभएको छ, सँगसँगै उहाँको स्टाफहरू हामीलाई दिनुभएको छ। अनि रेड क्रस सोसाइटी उहाँहरूले हामीलाई एम्बुलेन्स दिनुभएको छ है। भनौँ हामीलाई सम्पूर्ण कालिम्पोङको जनताले नै माया गरेर हामीलाई सहयोग पुऱ्याइरहेको छ। अनि हामी आशा गर्छौँ हामीले गरेको यो कार्यक्रमबाट हाम्रो जुन चाहिँ उद्देश्य छ कालिम्पोङलाई यो म्याराथनको एउटा हब सिटी बनाउने है, हाम्रो उद्देश्यलाई फुलफिल हुन्छ। हामीले लक्ष्य राखिरहेका छौँ। यो जुन चाहिँ हाम्रो इभेन्ट हुँदैछ यो भविष्यमा गएर एउटा कालिम्पोङको क्यालेन्डरमा एउटा एनुअल क्यालेन्डर भएर बसोस् भन्ने हामीले त्यो दिशातर्फ हामी लागिरहेका छौँ है।